हेलो एभ्रिवान, के छ खबर? स्वस्थ बस, मस्त पढ। Myself Resham and I am second year medical student at Kathmandu Medical College. So आजको यो भिडियोमा चाहिँ मैले के को बारेमा कुरा गर्ने छु त भन्दाखेरि, जुन मैले सबैलाई थाहा नै होला हैन, यो सामान्य कुरा नै हो भनेर मैले यो फर्म कसरी भर्ने भन्ने भिडियो लिएर आएको थिएन। तर मलाई कमेन्ट बक्समा एकदम क्वेसनहरू आयो हैन, के के डकुमेन्टहरू चाहिन्छ अथवा जुन हामीले जुन कोटाको लागि हामीलाई 6 देखि 10 सम्म सरकारी स्कुल अथवा गभर्मेन्ट स्कुल पढेको एउटा फर्म तयार पार्नुपर्ने हुन्छ, सिफारिस हैन, त्यो सिफारिस चाहिँ कसरी बनाउने त, त्यो कुराहरू एकदम कमेन्टमा आयो। त्यही भएर आजको यो भिडियोमा चाहिँ मैले जुन डकुमेन्टहरू के के चाहिन्छ एक नम्बरमा, अनि सेकेन्ड नम्बरमा चाहिँ हाम्रो 6 देखि 10 सम्म सरकारी पढेको जुन सिफारिस हुन्छ, फर्म हुन्छ, त्यो कसरी बनाउने हैन, कहाँ कहाँ जानुपर्छ त्यसको लागि, त्यो कुराहरू छलफल हुनेछ। र हामीले अब बचेको 2 मन्थमा चाहिँ कसरी पढ्न सकिन्छ जसले गर्दा तिम्रो नाम निस्किन अझै सहयोग पुगोस् हैन, थप अझै राम्रो होस् भन्ने कुराहरू यो भिडियोमा आज डिस्कस गर्नेछौँ। ओके, ल भिडियो सुरु गरौँ है त। ल हाम्रो चाहिँ के हो त भन्दाखेरि CE 2025 अहिले चाहिँ, र तिमीहरूलाई गुड न्युज पनि भन्छु र ब्याड न्युज पनि भन्छु। एकदम पढिसकेकोलाई चाहिँ अलि अहिले नै भएको भए मैले अझै राम्रो पर्फर्मेन्स गर्थेँ कि भन्ने कसैलाई डाउट भइरहेको होला, तर ना त हैन, यो गुड न्युज नै मान तिमीले हैन, एकदम पोजिटिभ तरिकाले ल्याऊ। तिमीले अझै थप टाइम पाएको छौ हैन, तिहारभन्दा पछाडि चाहिँ गएको छ हाम्रो इक्जाम डेट हैन, तर ना त्यसलाई जुन युटिलाइज गरेर राम्रोसँग रिभिजन गरेर तिम्रो अझै मार्क्सहरू इन्क्रिज हुने चान्स बढेर जान्छ। ओके, ल एकदम युटिलाइज गर यो टाइमलाई। र सुरुमा स्टार्ट गर्छु मैले हैन, जुन हाम्रो नोटिस हेर्न सक्छौ यहाँ चाहिँ के भनिरहेछ भन्दाखेरि हाम्रो अस्ति नैदेखि हैन, भदौको कति 2 गतेदेखि हाम्रो फर्म खुलेको छ हैन, फर्म भरेको छैनौँ हैन, भनेपछि ना त केही छैन, बिस्तारै भर्ने हो, बिस्तारै जाने हो, अगाडि आत्तिनु पर्ने कुरा छैन हैन, यो नर्मल कुरा हो, केही आत्तिनु पर्दैन। तिमी फ्रेसर होला हैन, तिमीलाई हल्का मन आत्तिरहेको होला मेरो फर्म छुट्ला यताउता, केही आत्तिनु पर्दैन, केही हुँदैन। र कहाँ गएर फर्म भर्ने म त्यो कुरा पनि भन्छु अब एकछिनमा। ओके, ल हेर सुरुमा चाहिँ हाम्रो भदौ 2 गतेदेखि स्टार्ट गरेको छ फर्मको चाहिँ, र यसको डेडलाइन चाहिँ कहिलेसम्म छ, अन्तिम मिति भनेको कहिले छ, भदौ 22 सम्म हैन, भदौको 22 गतेसम्म छ। र हाम्रो इक्जाम डेट चाहिँ हाम्रो कहिले छ, तिहारपछि जुन चाहिँ हाम्रो कहिले छ भन त, थाहा छ तिमीहरूलाई? हेर यो कार्तिकको 15 गते छ। ओके, ल यो 15 गते हाम्रो टार्गेट हो। ल अब यहाँ हेर, अब यो जुन तिमीले यो मैले सर्टमा लेखेको छु इक्जाम डेट एमबिबिएसको कहिले हुन्छ हैन, बिडिएसको कहिले हुन्छ, यो सबै बिएससी नर्सिङ यो सबैको मैले एक ठाउँमा राखिदिएको छु। यो कुरा पनि हेर, तिमीलाई सहज होला एकै ठाउँमा भनेर यो एकै ठाउँमा राखिदिएको छु, यो हेर। अनि अर्को भनेको हामीलाई सेकेन्ड भनेको के हो, हाम्रो डकुमेन्ट हैन। सुरुमा मैले के भने त भन्दाखेरि कहिले इक्जाम हुन्छ के हुन्छ यसको मैले अपडेटहरू भनिदिइहालेँ हैन। र अब चाहिँ हाम्रो डकुमेन्टहरू के के चाहिन्छ फर्मको लागि। सुरुमा तिम्रो के चाहिन्छ, नागरिकता हैन, नागरिकता चाहियो सुरुमा। नागरिकतापछि के हो, नेसनल आइडी कार्ड हुन्छ, यो तिम्रो बनाइसक्यो होला तिमीहरूले, यो बनाउने हैन, यो नर्मली बनिसकेको हुन्छ। यदि बनेको के अरे यदि तिमीले पाएको छैनौ भने चाहिँ तिम्रो जुन उमा होला, यो वडा पालिकामा होला, त्यहाँ गएर सोध, त्यहाँ हुन्छ तिम्रो। ओके, ल रिसेन्ट फोटो हैन, यो फोटो तिमीहरू भइहाल्छ। अनि ब्याङ्क भाउचर काट्ने यताउता गर्ने भनेर यो भनिरहेछ। यसको लागि चाहिँ मैले यो रिकमेन्ड हो मेरो हैन, मैले भरेको थिएँ त्यहाँबाट, त्यही भएर तिमीहरूलाई भनेको। र यो कुनै पेड प्रमोसन होइन। ओके, ल मलाई एकदम राम्रो लागेको र एकदम भर पर्दो हाम्रो चाहिँ के छ, आधार छ हैन, आधार हाम्रो भाइब्रेनभन्दा अगाडि एउटा आधार भन्ने एउटा इन्स्टिट्युट छ हैन। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो बाहिर पठाउने अथवा तिम्रो फर्महरू फिल गर्ने हैन, फर्महरू भर्ने चाहिँ कामहरू हुन्छ। यहाँ गएर भेट, यहाँ जाऊ, तिम्रो मस्त के के डकुमेन्ट चाहिन्छ सबै त्योहरू माग्नुहुन्छ र मस्त लागेर फर्म भरिदिनुहुन्छ। तिमी कुनै कुरामा टेन्सन हुँदैन तिमीलाई। मलाई एक दुईवटा म्यासेज पनि आइरहेको थियो, दाइ मेरो पेमेन्ट रिसिभ भएन अथवा के भएन हैन, के अरे मेरो मिस्टेक भयो कि भन्ने मलाई डर लागिरहेको छ, एप्रुभ त हुन्छ नि दाइ भन्ने यस्ता क्वेसनहरू आइरहेको थियो। त्यहाँ गयो भने यो केही डर हुन्न तिमीलाई, झन्झट हुँदैन, एकदम राम्रोसँग फिक्स हुन्छ। ओके, ल त्यही भएर आधारमा जाऊ तिमी, भिजिट गर, त्यहाँ तिम्रो फर्महरू भरिदिनुहुन्छ। ओके, अर्को भनेको सिईको ग्रेड सिट हैन, 10को 12को हैन ट्रान्सक्रिप्ट, अनि त्यसपछि इक्विभ्यालेन्ट सर्टिफिकेट हुन्छ, त्यो गर। यो चाहिँ के को लागि हो, यो फरेनको लागि हो, तर यो पनि तिम्रो इक्विभ्यालेन्ट हुन्छ होला अहिले ट्रान्सक्रिप्टहरू हैन, त्यो कुराहरू ख्याल गर। अनि यो हेर, अब यो कोटाको लागि चाहिँ रिकमेन्डेसन लेटर भन्छ। जस्तै तिमी फिमेल छौ भने फिमेलको लागि बनाऊ हैन, फिमेलको लागि। यदि मधेसी छौ भने चाहिँ मधेसी कोटाको लागि त्यो म मधेसी हो भनेर एउटा प्रमाण बनाउनुपर्छ। त्यो चाहिँ तिमीले ओडामा जाऊ, नजिकैको वडा कार्यालय अथवा गाउँपालिकामा जाऊ हैन, त्यहाँ चाहिँ तिम्रो के बनाइदिन्छ, यो पत्रहरू बनाइदिन्छ, त्यसले गर्दा तिमीलाई सजिलो हुन्छ। ओके, ल अर्को भनेको तिम्रो काउन्सिल छ, यो परेन तिमीलाई, यो परेन। ओके, ल यो कुराहरू थाहा भयो। के छ त मेन कुरा भनेको सिटिजनसिप हुनु पर्यो, अनि 10को हैन, अनि 12को त्यो कुराहरू, र तिम्रो अर्को भनेको तिम्रो पासपोर्ट साइज फोटो, यति नै हो चाहिने। ओके, ल अब जाऊ तिमी।
मेन कुरा अब तिमीलाई एउटा कुरा सुरुमा भनिदिइहाल्छु, तिमीले जति तिम्रो उहरू छ, कोटाहरू छ, जस्तै तिमी फिमेल होला तिम्रो महिला कोटा छ होइन, मधेसी होला मधेसी कोटा छ, अथवा तिम्रो ल क्षेत्री बाहुन हो तिम्रो के छ, खसारे कोटा छ, जे कोटा होला तिमीले कोटा पाउनको लागि चाहिँ सुरुमा तिम्रो मेन प्रायोरिटी भनेको तिम्रो गभर्मेन्ट स्कुल जसले पढाएको छ त्यो मेन भनेको त्यसलाई प्रायोरिटीमा राख्छ। अनि त्यसपछि बल्ल के हुन्छ, गभर्मेन्ट नपढेको अथवा प्राइभेट पढेकोलाई प्रायोरिटी जान्छ। सो अब तिमीले यो कोटा तिम्रो छ, तिमी मधेसी हौ अथवा फिमेल हौ अथवा खसारे तिम्रो कोटा छ, तर त्यो पाउनको लागि तिमीले मेन भनेको के गर्नु पर्यो, 6 देखि 10 सम्म गभर्मेन्ट स्कुल अथवा सरकारी स्कुल पढेको तिम्रो के हुनु पर्यो, प्रमाण हुनु पर्यो। अनि बल्ल तिमीले त्यो जुन तिम्रो जुन कोटा छ नि त्यो कोटाको लागि, खसारे कोटाको लागि अथवा फिमेल कोटाको लागि लड्न सक्छौ, बुझ्यो? यदि जस्तै नत्र फेरि तिमीले म फिमेल हो भनेर फिमेल कोटाको मात्र फर्म भर्यौ होइन, तर 6देखि 10सम्म सरकारी पढेको जुन के भन्छ प्रमाण बुझाएनौ, सब्मिट गरेनौ भने के हुन्छ भन्दाखेरि तिम्रो अर्को जुन 6देखि 10सम्म पढेकोले चान्स पाउँछ, तिम्रो चान्स हुँदैन। त्यही भएर अब अनि एउटा कुरा यो भन्दै गर्दा तिमीहरूलाई लाग्ला अब प्राइभेट पढेकोले चाहिँ के कोटा नै नपाउने त भन्ने कुरा होला। जस्तै प्राइभेट पढाएको छ, खसारे छ, क्षेत्री हो होइन, मैले नि बनाउँछु भनेर कोटाको लागि बनाउँछु भनेर बनाउला, ल ठिक छ म खसारे हो भनेर तिमीले प्रमाणपत्र बनाउन त पायौ, तर 10सम्म सरकारी पढेको छैनौ भनेपछि तिम्रो त्यो जुन कोटाको लागि बनायो नि खसारे त्यो मतलब हुँदैन, किनकि सुरुमा तिमीभन्दा माथि अर्कोले पाइहाल्छ, किनकि त्यो तिमीभन्दा अर्को साथीले सरकारी पढेको छ र त्यो प्रायोरिटीमा गइहाल्छ अटोमेटिकली, तिम्रो त्यसपछि आउने हो होइन पालो। तर हाम्रो अहिले के छ भन्दाखेरि सरकारी स्कुल पढेको थुप्रै स्टुडेन्टहरू छ, त्यही भएर सरकारी स्कुल पढेकोले माथिबाटै सरकारी स्कुलबाट प्याक भइहाल्छ, त्यही भएर तिम्रो प्राइभेट पढेकोलाई चान्स त्यहाँसम्म आउँदैन। त्यही भएर प्राइभेट स्कुल पढेकोले चाहिँ नबनाउँदा नि फरक पर्दैन। ओके, बनाउँछु भने बनाऊ, तर नबनाउँदा पनि केही हुँदैन भन्छु म चाहिँ। ओके, ल झन्झट किन गर्छौ होइन। ल अब जाऊँ हेर यो सरकारी स्कुलको लागि यो चाहिँ जस्तै 6देखि 10सम्म सामुदायिक भन्छ होइन सरकारी स्कुललाई, सामुदायिक विद्यालयमा अध्ययन गरेको कसरी बनाउने त प्रमाण, यसको लागि केही गर्नु पर्दैन। यो तिम्रो एमइसीको होइन, एमइसीको वेबसाइटमा छ यो होइन, यसलाई जाऊ त्यहाँ होइन, जुन चाहिँ गभर्मेन्ट स्कलरसिप प्रुफ अथवा प्रुफ सिट भनेर हान त्यहाँ आउँछ, अथवा त्यहाँ इन्डेक्समा गएर हेर त्यहाँ पाउँछौ तिमीले होइन। र यो तिमीले प्रिन्ट आउट गर्नु पर्यो र यसलाई लगेर तिम्रो स्कुलमा जाऊ, जहाँ तिमीले के गरे हौ, जहाँ तिमीले 6देखि 10सम्म सामुदायिक विद्यालयमा पढ्यौ त्यो विद्यालयमा जाऊ र प्रिन्सिपललाई यो बुझाइदियो र प्रिन्सिपलले के गर्नुहुन्छ भन्दाखेरि यो अध्ययन गरेको होइन, जस्तै यो चाहिँ 6 7 8 9 10 किन यो सबैको दिया हो त भन्दाखेरि कसै कसैले चाहिँ फरक फरक स्कुलमा पढाएको हुन्छ, जस्तै 6देखि 8सम्म एउटामा अनि 9देखि 10मा एउटामा पढाएको हुन्छ, त्यही भएर दुईवटा दिएको। ओके, ल अब त्यहाँ गयौ तिमीले होइन, त्यहाँ गयौ, अब त्यो स्कुलमा गएर तिमीले के गर्नु पर्यो भन्दाखेरि यो 6 जस्तै त्यो आफै गरिदिनुहुन्छ सरले, यो जुन यो तिमीले प्रिन्ट आउट गरेर दिनु पर्यो, त्यहाँ सरले चाहिँ अब यता के गर्नुहुन्छ, अध्ययन गरेको यो ठेगाना, स्कुलको नाम र ठेगाना लेखिदिनुहुन्छ र उत्तीर्ण साल यहाँ हुन्छ। ओके, र तिम्रो लास्टमा प्रिन्सिपलले यहाँ सिग्नेचर गरिदिनुहुन्छ अनि यो तिम्रो प्रुफ भयो, बुझ्यौ? जस्तै तिमीले कसैलाई फेरि दाइ म त 6देखि 8सम्म एउटा स्कुलमा अनि 9देखि 10सम्म एउटा स्कुलमा पढाएँ भनेर समस्या होला, केही आत्तिनु पर्दैन। 6देखि तिमी चाहिँ दुईवटा स्कुल भिजिट गर्नु पर्यो, पहिलो चाहिँ 6देखि 8सम्म जहाँ पढ्यौ त्यहाँ जाने अनि त्यहाँ यो माथिको हुन्छ र यहीँ साइन गरिदिनुहुन्छ, कतै गरिदिनुहुन्छ त्यहाँको प्रिन्सिपलले, र अर्को प्रिन्सिपलले तर 9देखि 10सम्म पढेको अर्को जुन प्रिन्सिपलले फेरि तल गरिदिनुहुन्छ। ओके, ल अनि त्यसपछि यसलाई लगेर कहाँ जाने त दाइ भन्नुला फेरि। अब तिमीले हो मेरो स्कुलमा पढ्या हो भनेर प्रिन्सिपलले त साइन गरिदिनु भयो, अब त्यसलाई लगेर तिमीले कहाँ जानु पर्यो, वडापालिकामा अथवा गाउँपालिकामा होइन, म्युनिसिपालिटीमा जानु पर्यो होइन तिम्रो, र त्यहाँ गएर शिक्षा शाखा भन्ने हुन्छ, त्यहाँ गएर गयो भनेपछि शिक्षा शाखामा बस्ने हाम्रो जुन मेन मान्छे हुनुहुन्छ त्यहाँले चाहिँ साइन गरिदिनुहुन्छ, यो हो ठिक छ होइन, यो कलेज चाहिँ हाम्रै स्थानीय तहमा पर्छ र यो सरकारी स्कुल नै हो भनेर त्यहाँले प्रुभ गरिदिनुहुन्छ र यो तिमीले सबमिट गर्ने हो, तिम्रो मस्त लागेर यो तिम्रो प्रमाणपत्र छ, यो रेडी भयो। ओके, ल अब तिमीले मजाले तिम्रो के हुन्छ कोटालाई तिमीले सजिलै पाउन सक्छौ। ओके, ल अब यति कुरा नै थियो होइन, मेन गरेर यो कसरी बनाउने त भन्ने कुराहरू थियो, यस्तै हो होइन, एकदम सजिलो छ, त्यति आत्तिनु पर्दैन होइन, यस्तै गरेर गर। र अब 2 मन्थ स्ट्राटेजी, अब तिमीसँग 2 मन्थ बाँकी छ होइन, त्यसलाई चाहिँ कसरी पढ्न सक्छौ त तिमी होइन, त्यो चाहिँ मैले यो भन्दा अगाडिको भिडियोमा होइन बनाएको छु 2 मन्थ स्ट्राटेजी भनेर। यो भिडियो हेरेर तिमीलाई त्यतिखेर अझ हल्का गाह्रो भयो दाइ भन्दै थियो तिमीहरूले, अलिक टाइम नभयो भनेर। अब त तिमीले धेरै पटक रिभाइज गरिसक्यौ होइन, अब धेरै पटक रिभाइज गरिसक्यो भने चाहिँ अब एकदम सजिलो हुन्छ तिमीलाई फर्दर अब यसलाई पढ्न, किनकि टाइम थोरै थोरैमा पनि तिमीले एउटा च्याप्टर कम्प्लिट गर्न सक्छौ 1-2 आवरमै, होइन? र मैले यो हेर त, यो च्याप्टरहरू छ, यो छ भनेर सिलेबसहरू हल्का राखिदिएको छु, होइन? र लास्टमा हो यो जस्तै कति बजे उठ्ने, के गर्ने, होइन? र कसरी कतिदेखि कति के पढ्ने, ठ्याक्क 2 मन्थमा कसरी भ्याउँछौ भन्ने कुरा। अनि रिभिजन पनि राखिदिएको छु मैले, 1 मन्थ, 1 मन्थमा भ्याउने र 1 मन्थ रिभिजन गरेर राखेको छु। यो मस्त लागेर योभन्दा अगाडिको भिडियो हेर्न सक्छौ र तिमीले एकदम दामी रिभिजन हुन्छ कि तिम्रो जति रिभिजन हुन्छ त्यति तिम्रो याद आउने हुन्छ। तिम्रो इक्जाम हलमा बसिरहेको छौ, होइन? तिम्रो कन्फ्युज हुन्छ, चारवटा चारवटा हाम्रो अप्सन हुन्छ, होइन? चारवटा अप्सन तिमीलाई एउटै लाग्न भएन त्यो समय प्रस्ति त्यो समयमा, बुझ्यो? त्यो समयमा तिमीलाई चारवटै जुन अप्सनहरू हुन्छ त्यो सेम पनि लाग्छ कि। त्यो मलाई एक बेला भएको थियो त्यस्तो, त्यो चाहिँ तिम्रो रिभिजनको कमीले हो। सो यो तिमीले यो रुटिनलाई राखेर तिमीले रिभाइज गऱ्यो भने चाहिँ तिमी एकदम रेडी हुन्छौ फाइनल इक्जामको लागि। यो तिम्रो 2 मन्थ एकदम राम्रो जाओस्, होइन? र तिम्रो इक्जामलाई सजिलो होस्। र सब्सक्राइब गरेको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गर। ओके, ल बाई।